प्राकृतिक स्रोत र साधनले भरिपूर्ण बबई गाउँपालिकाको वडा नम्बर 4 को म कोटतिर जाँदैछु। यहाँ माथि कुहिरो लागेको ठाउँ तिते लेक हो। सम्भवतः यो दाङ जिल्लाकै उच्च पहाडी क्षेत्र पर्दछ भन्ने लागिरहेको छ। म यो सडक निहाल्दैछु। यो जुन सडकमा म हिँडिरहेको छु यो हालै बनेको रहेछ। यो सडक जुन म हिँडिरहेको छु यसको लागत इस्टिमेट तल टाँगिएको थियो। यो बबई गाउँपालिकाबाट बनेको सडक रहेछ। यो प्राविधिक दृष्टिकोणले यो बाटो कटिङ उपयुक्त देख्दिनँ मैले। हुन त म इन्जिनियर र वातावरणविद होइन, तर पनि मलाई के लाग्छ भने आफ्नो चाहिँ अनुभवबाट यसरी जथाभावी लथालिङ्ग तरिकाले एउटा जेसिबी चलाउने अपरेटरको चालकको हिसाबले कटिङ गरिएको सडकहरू र गाउँलेहरूले पनि भरसक आफ्नो आफ्नो जमिन नकाटियोस् भनेर बाटोलाई
तितेको लेक बबई गाउँपालिका सबैभन्दा अग्लो
घुमाउने, रेगाउने घुमाउने प्रवृत्तिको कारणले पनि यस्तो हुन सक्छ। तर जे भएको छ यो बाटो चाहिँ अलि खर्चिलो देखियो। कारण यति भएको छ यसको लागि त अब बबई गाउँपालिकाको टिमलाई धन्यवाद भन्नै पर्छ नै। किन भन्नुहुन्छ भने नागरिकको अत्यावश्यक वस्तुभित्र पर्ने शिक्षा, स्वास्थ्य, रोजगार र यातायात पनि हो। विकासको मेरुदण्ड खोल्ने क्षेत्र भनेकै यातायात हो, क्षेत्र हो। सडक विस्तार सँगसँगै विकासका निर्वाहहरू, पूर्वाधारहरू पनि सजिलैसँग पुग्न सक्छन्। तर यसरी गरिएको विकासले हाम्रा भावी पिँढीले, भावी सन्तानहरूले सुख पाउने त कल्पना गर्न सकिँदैन। र अहिले नै यसै पटक नै अहिलेकै पिँढीले पनि प्राकृतिक प्रकोपमा परेर भोलि राहत बाँड्न आउनुपर्ने अवस्था सिर्जना भएको छ। यो देखियो एकदमै टाढा, झन्डै तुलसीपुरबाट 30 किलोमिटरको हाराहारी पश्चिम क्षेत्रमा छु म यहाँ। बबई गाउँपालिकाको वडा नम्बर 4 को कोट भन्ने गाउँमा जाँदैछु। कोट यही माथि रहेछ, माथिसम्म पुग्ने प्रयासमा छु। हेरौँ कति सफल भइन्छ। यो सडकको दुर्दशा देख्दा राज्यको लगानी अनुपादक क्षेत्रमा अत्याधिक मात्रामा चाहिँ खर्च भएको र उत्पादकमूलक क्षेत्रमा चाहिँ नभएको हामी देख्न पाउँछौँ। यो चिरो, यो पहिरो, के यसले भावी सन्तानलाई यो सडकले सुख देला? एउटा सोच्ने, एउटा कल्पना गर्नुहोस्। यस्तो विकासले, यस्तो विकास निर्माणले भावी पुस्तालाई त भन्न सक्दैन मैले, अहिलेकै हाम्रै पुस्तालाई जोखिम निम्ति आएको छ। भीषण वर्षा भइदिने बित्तिकै यो प्राकृतिक रूपमा पनि एकदम कमजोर माटो, चिउरे माटो रहेको छ। यो माटो हावा लागे पनि पहिरो झर्ने माटो खालको माटो छ। त्यस कारणले यसरी चाहिँ विकास गर्नु, यसरी सडक खनिनु, प्राविधिक डिजाइन नगराइकन सडक खनिनु त्यति सान्दर्भिक लाग्दैन। हाम्रो यात्रा जारी छ। म हिँडिरहेको छु, हेरिरहेको छु, यो सडकलाई निहालिरहेको छु। सायद यो सडकले हाम्रो देश नेपालको सिङ्गो पहाडी गाउँपालिकाहरूको विकासको प्रतिनिधित्व गर्छ भन्ने मलाई लाग्दछ। म मेरो देशको विकास निर्माण काम स्थलगत अवलोकन गर्नको लागि आज आएको छु। कृपया विकासभन्दा विनाश अत्याधिक निम्ति आउने अनुपादक क्षेत्रमा खर्च नगर्न पर्ने देख्दछु। यो तितेको लेखमा पाहा लेखमा कुहिरो जमिरहेको छ। केही बच्चाहरू तलतिर झरिरहेका छन्। यिनीहरू मलाई देखेर ठिङ्ग उभिए लाग्छ। अपरिचित मान्छे देखेपछि सायद यो मेरो देशको नेपाली नागरिकको उपस्थिति हो। ए बाबु, तिमीहरू कहाँ लाग्छ हौ? तल कहाँ?
बाबालाई भात लाग्छ।
बाबालाई भात ल्याइदिएर। बाबाले के गर्नुहुन्छ? जोत्नु थाल्नु भएको छ? कहाँ जोत्नुहुन्छ?
कहाँ?
तल बाहिर
खेतमा हो कि बारीमा? ए, अनि तिम्रो घर कहाँ छ त नि?
औ त्यहाँ पर
अनि कतिमा पढ्छौ?
5मा।
5मा। अनि तिमीले पढ्दैनौ? हो र? तिम्रो नाम के हो? रोशन विक। कति राम्रो नाम रहेछ है। अनि तिम्रो?
दीपक विक।
पिकअप?
दीपक विक।
दीपक। दीपक रोशन दुई भाइ हो। आहा, कति राम्रो नाम रहेछ है। कुन स्कुलमा पढ्छौ?
हुन्छ।
हंसपुर जान्छौ? आजभोलि स्कुल चलिरहेको छैन? किन?
यो कोरोनाले
ए, कोरोनाले गर्दा स्कुल बन्द छन्? कोरोना भनेको के हो थाहा पाएको छौ? के हो?
हो
कस्तो रोग हो?
लागेपछि ए एउटालाई लागेपछि अर्कोलाई पनि लाग्छ।
ए, एउटालाई त्यो रोग सर्यो भने अर्कालाई पनि सर्छ, त्यही भएर हो त।
सरी।
अनि यहाँ सरेको छैन कसैलाई? छैन? ए ल ठिक छ, ल जाऊ, ल धन्यवाद। यो बाटो कहाँसम्म जान्छ बाबु?
ऊ त्यहाँ डाँडामा ऊ त्यहाँ ऊ यो घर देखेको छ त, ऊ त्यो सालको रुख खिचेको छ
कता छ डाँडो? त्यो ऊ त्यो बाङ्गो सालको रुखबाट यतातिर आउँछ बाटो?
नै हो, त्यतिसम्म गएको छ।
ए, त्यतिसम्म मात्रै गएको छ।
तपाईँ कहाँ जाने त?
म पनि यो बाटो हेर्न आएको छु, तिमीहरू हिँड्ने बाटो। तिमीलाई स्कुल जान कति समय लाग्छ यहाँबाट?
लाग्छ 4-5
स्कुल जान कति समय लाग्छ?
1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ। अनि स्कुलमा खाजा खान्छौ कि के गर्छौ?
खाना खानु
खुवाउँछन् स्कुलमा? खुवाउँछन्?
नै किन्नुपर्छ
किनेर खान्छौ? के किनेर खान्छौ त नि?
बिस्कुट चाउचाउ।
आहा, अबदेखि बिस्कुट पनि नखाने, चाउचाउ पनि नखाने है। घरैबाट मकैको खाजा, भट्टको खाजा, घरैबाट रोटी हालेर रोटी बनाएर डिब्बामा प्याक गरेर लगेर घरबाट लगेर खाने। यो प्लास्टिकको खाना खायो भने पनि के हुन्छ थाहा छ? असर गर्छ, तिम्रो स्वास्थ्यलाई असर गर्छ, मुटुलाई असर गर्छ, फोक्सोलाई असर गर्छ, होइन? त्यो भएदेखि अब चाहिँ बिस्कुट चाउचाउ खान्छौ? खान्छौ खान्नु?
खानु
खान्छौ बाबु बिस्कुट चाउचाउ? अब दिउँसो खाजा के लाग्छौ त?
अक्कल
अब स्कुल खुल्यो भने अब दिउँसो खाजा अब बजारको त्यो चाउचाउ बिस्कुट, त्यो जङ्क फुड भन्छ कि त्यसलाई, प्लास्टिकमा बेरेर राखेको खानालाई जङ्क फुड भन्छ। त्यो खराब फुड हुन्छ, त्यो खराब खाना हुन्छ। अब त्यसको ठाउँमा अब तिमीहरूले के लाग्छौ त?
खाजा पछि त्यो नि भट्टका गेडाहरू, गेडागुडी
गेडागुडीहरू भुटेर होइन, अनि अरू रोटी बनाएर डिब्बामा राखेर होइन।
अरू रोटी गराएर।
ल ठिक छ, खुसी लाग्यो। ल ओके बाई। ल आहा, दुईटा बाबुहरूसँग भेट भयो, रोशन र दीपक नाम गरेका बाबुहरू। बाबाले खेतमा काम गर्दै हुनुहुँदैछ, खाजा ल्याइदिएर जाँदैछन्, खाना ल्याइदिएर। ल हापुरे पनि देखियो, ती पनि पुगेको रहेछ गाउँ गाउँमा। विकास चाहिँ भएको हो, तर यो सडकको हाम्रो नेपालमा सडक कटिङ जुन प्रक्रिया छ, यो प्रक्रियाले गर्दा प्राकृतिक प्रकोप अन्तर्गत भूक्षय अत्याधिक बढ्ने र कालान्तरमा पहिरो जाने, ठुला ठुला पहिरोहरू गई जटिल समस्या आउने देखिएको छ। आज म पश्चिम दाङको बबई गाउँपालिकाको एरियाको यो 4 नम्बर वडाको कोटोतिर उकालो लाग्दैछु, कोटो गाउँतिर उकालो लाग्दैछु। मैले सोचेको थिएँ यो सडक अति राम्रो छ, सुन्दर छ, टाढाबाट देख्दा अति राम्रो देखिन्थ्यो। सीतापुर हंसपुरको फाँट, त्यो देखिएको त्यो फाँट खेतीपातीको लागि अति उपयोगी स्थल ठाउँ हो र यहाँबाट हामीले हापुरे बजार निहाल्न प्रयास गरिरहेछौँ, तर हापुरे बजार देख्न सकिरहेका छैनौँ। हाम्रो तुलसीपुर उपमहानगरपालिकाबाट आज मेरो यात्रा बबई गाउँपालिकासम्म भएको छ। बबई गाउँपालिकाको यो 4 नम्बर वडाको यो कोट गाउँमा आएको छु। यो दृश्यमा जे जति देख्न सकिन्छ यो सबै बबई गाउँपालिकाको क्षेत्र हो। प्राकृतिक दृष्टिले भरिपूर्ण छ यो गाउँ, सुन्दरताले भरिपूर्ण छ। दाङ जिल्लाको अग्लो पहाड जहाँ जसलाई तिते लेक भनिन्छ, त्यो लेकमा कुहिरो टङ्ग लागेको छ। मेरो ल यहीँसम्म रहेछ, यो गाउँसम्म आएको रहेछ, बाटो सडक खनेको रहेछ। यही गाउँलाई मध्यनजर गरेर यो सडक
धेरै गर्मी भयो,
निर्माण गरिएको भन्ने जस्तो लाग्यो। यो बाटोलाई, यही सडकलाई त्यो त्यताको चोपसम्म पुर्याउन सकेर त्यहाँबाट पैदल यात्रीहरूलाई माथि त्यो तितेको लेकसम्म
हिँड्दा हिँड्दै गर्मी भयो, लखतरान परियो। धारा रहेछ, अब यही धाराको पानी टन्ने खाएर प्यास मेटाउने योजना छ।
पुर्याउन सक्ने किसिमले विकास गर्न सकियो भने बबई गाउँपालिकाले दाङ जिल्लाको अधिकांश क्षेत्रहरू देखाउन सक्नेछ र अत्याधिक पर्यटकहरूको ओहिरो लाग्ने सम्भाव्य स्थल यहाँ मैले देखेँ।
स्वच्छ प्राकृतिक धाराबाट आएको पानी अति मिठो लाग्यो। मूलमै पुग्ने पाएको भए त चिसो हुन्थ्यो होला।
यसै गरी बबई गाउँपालिकाकै छहरा छ, पुरानो धाराको छहरा भन्ने त्यो प्रसिद्ध छ।
यो अब पाइप पोलिथिनको पाइपमा, त्यो पनि जमिन मुनि नगाडेर जमिन माथिबाट ल्याएको पाइप रहेछ। तैपनि पानी मिठो छ।
टाढा टाढाबाट त्यो छहरा हेर्ने
स्वास्थ्यको लागि पानी आवश्यक छ।
पर्यटकहरूको भिड लागेको हुन्छ।
यस्तै पानी खान्छ त गाउँका मान्छेहरू बलियो र हेल्दी र स्वस्थ हुन्छन्।
त्यसै गरेर यही सडकलाई अलि व्यवस्थित ढङ्गले, सरल तरिकाले निर्माण सम्पन्न गरियो र ऊ त्यो लेकसम्म फेदसम्म ल्याएर सडक गाडीबाट त्यो लेकसम्म मानिसहरू पुग्न सक्ने र त्यहाँबाट पैदल
क्या आनन्दको पानी छ। आहा, यस्तो गर्मीमा पाइप पोलेको छ तर पनि पानी चिसो छ।
यात्रा गरेर त्यो अहिले कुहिरो लागेको डाँडा छ, लेक छ, त्यो तितेको लेक, त्यहाँ पुग्न सक्ने राम्रो भरपर्दो सडक निर्माण गरेर सक्यो भने बबई गाउँपालिकाले यहाँबाट दाङ जिल्लाको दृश्यावलोकन गर्न
जति खाउँ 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 लागिरहेछ। यात्रा सम्पन्न भएको छ। यहाँदेखि माथि यो सडक बनेको ट्र्याक खोलिएको रहन्छ।
दैनिक सयौँ मान्छेहरूको भिड लाग्नेछ र
म यहीँबाट अब आफ्नो यात्रालाई
एउटा
विसर्जन गर्दछु
पर्यटकीय गन्तव्य क्षेत्र पनि बन्नेछ भन्ने मलाई लागेको।
र म फर्कने।
म कोही मानिसहरूसँग भेट भयो भने कुरा गरौँला भनेर आएको थिएँ। अहिलेसम्म मैले कसैलाई यो बाटोमा भेट्न सकेन। दुईवटा बालकहरूलाई भेटेको थिएँ, उनीहरू खाजा लिएर जाँदै थिए। अहिलेको विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको विषयमा पनि ती बालकहरूलाई ज्ञान रहेछ।
असली हो मेरो देश यो। विकास निर्माणका योजनाहरू बनाउँदाखेरि यस्ता बस्तीहरूलाई हेरेर बनाइनुपर्छ।
हपरिया बाटोको चाहिँ यति नै, यही गाउँलाई फोकस गरेर अहिलेसम्म टार्गेट बनाइएको सडक रहेछ।
यी बस्तीहरूको मुहारमा, अनुहारमा चम्किलो चमक आउनुपर्छ अनि मात्रै देश समृद्ध हुन्छ, अन्यथा
सडकसम्म चाहिँ आइयो र अब अर्को पटक आउँदा माथि लेकसम्म पुग्न सक्ने
गफ मात्र।
बाटो बनोस्।
धेरै गर्मी भयो, हिँड्दै गर्मीमा लखतरान परियो, कसैलाई भेटिएन बाटोमा। घरमा पनि कोही हुनु रहेनछ।
धारा रहेछ। अब यही धाराको पानी टन्ने खाएर प्यास मेटाउने योजना छ।
फर्केर हिँड्नु भयो। के छ,
स्वच्छ प्राकृतिक धाराबाट आएको पानी अति मिठो लाग्यो। मूलमै पुग्न पाएको भए त चिसो हुन्थ्यो होला। यो अब पाइप पोलिथिनको पाइपमा, त्यो पनि जमिन मुनि नगाडेर जमिन माथिबाट ल्याएको पाइप रहेछ। तैपनि पानी मिठो छ। स्वास्थ्यको लागि पानी आवश्यक छ। यस्तै पानी खान्छन् त गाउँका मान्छेहरू बलियो र हेल्दी र स्वस्थ हुन्छन्। क्या आनन्दको पानी छ। आहा, यस्तो गर्मीमा पाइप पोलेको छ तर पनि पानी चिसो छ। जति खाउँ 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 लागिरहेछ। यात्रा सम्पन्न भएको छ। यहाँदेखि माथि यो सडक बनेको, ट्र्याक खोलिएको रहन्छ। म यहीँबाट अब आफ्नो यात्रालाई विसर्जन गर्दछु र म फर्कने